पछिल्लो समयको एकदमै चर्चित अभिनेत्री पुजा शर्मा आफ्नो फिल्म चलाउनको लागि रुनु परे पनि रुन तयार छु भन्छन्। नेपाल महिला केन्द्रीय एक्सन फिल्म बिरलै बन्छन्, तर एक समय नेतृत्व अभिनेत्री रेखा थापाले गरेकी थिइन्। उनीपछि भने अभिनेत्रीलाई लिएर एक्सन फिल्म बनाउनको लागि मेकरहरूको खास इच्छा देखाएनन्, न त अभिनेत्रीहरूको लागि एक्सनप्रति नै रुचि देखियो। अब त लामो समय पश्चात महिला केन्द्रीय एक्सन फिल्म आउने भएका छन्। यो धनबी रहेको छ र अभिनेत्री पुजा शर्मा एक्सन भूमिकामा छिन्। शुक्रबार गतेबाट 7 गतेबाट प्रदर्शनमा आउन लागेका फिल्मको ट्रेलर दर्शकमा चाहिँ एक खालको उत्साह बढाएको छन्। यसको फाइदा फिल्मको लागि व्यापार बढ्न सक्ने आकलन गरिएको छ। यसैबीच देशभरका मल्टिप्लेक्सरमा बुधबारबाट फिल्मका बुकिङ खुलेको छ र फिल्मले राम्रो सोच पाएको छ र देशैमा ठुलो मल्टिप्लेक्सका चेन अफ क्युबेक्समा पनि मात्र फिल्म 47 सोच बाँडेको छ। यसै गरी आइएनआइसी सिनेमाजमा चाहिँ 12 सोच र वान सिनेमाजमा लागि 7 सोच, बिग मुभिजमा रञ्जना मल्टिप्लेक्स र बिआरएस मुभिजमा समान 4-4 सोच र एफयुएक्समा सिडीमा चाहिँ सिनेमा चाहिँ समान 3-3 सोच सहित फिल्ममा चाहिँ देशभर लगभग चाहिँ 150 सोचहरू पाएका छन् जनाएको छ। सोचको सङ्ख्या हेर्दा फिल्मप्रति हल व्यवसायहरूको लागि ठुलै आशा राखेको देखिन्छ। यसको प्रमुख कारण पूजाको स्टारडम छवि पनि रहेको छ। फिल्मलाई अब सबैभन्दा ठुलो चुनौती भनेको प्राप्त सोचहरूमा दर्शक भराउनु हो। त्यो हुँदा फिल्मले चाहिँ उत्साहप्रदक ओपनिङ हासिल गर्ने सिक्नेछन्। यसको जिम्मेवारी पूजाको काँधमा रहेको छ, किनकि दानवीमा स्टार कलाकारहरू मात्र हुन्, अरू नायक पनि छन्। आफ्नो चाहिँ स्टारडमको प्रमाणित गर्ने उनको लागि गजबको अवसर रहेको छ। आइतबारबाट भने फिल्मको भविष्यका वर्ड अफ माउथले निर्धारण गर्ने भएको छ। रूपेश तामाङको निर्देशनमा यो बनेका फिल्म पूजासहित कुनसङ बमजन, किरण श्रेष्ठको लागि अभिनय रहेको छ। दानवीमा हरिबहादुर घलेको छायाङ्कन र रबिना थापा मगरको कथा र सम्झो कुमार राणाको पटकथा र संवाद लेखन तथा अर्जु पोखरेल, नरेश जोशी र केदारराज नेपालको सङ्गीत रहेको छ। फिल्मको लागि निर्माता देव मगर र अनुपम गडल हुन् भने कार्यकारी निर्माता भने पवन राणा मगर रहेको छ। नेपालीमा एउटा प्रचलित भनाइ पनि रहेको छ, जति भ्युज्यो त्यति नै कठिन हुन्छ, झन्झन भ्युज्यो झन्झन कठिन। अभिनेता प्रदीप खड्का र निर्माता सन्तोष सेन बीचको सम्बन्ध पनि यही भनाइ जस्तै भएको छ, जति भ्युज्यो त्यति नै कठिन हुन्छ। कहिले दाजुभाइ जस्तो देखिन्छन्, कहिलेकाहीँ चाहिँ भेटघाट बोलचाल नै बन्द हुन्छ। प्रेमगीत 3को बेलामा चाहिँ घनिष्ठ देखिएका उनीहरूको यति बेला भने सम्बन्ध चिसिएको चर्चा मुद्दकर्षमा रहेको छ। तर प्रदीपको फिल्म पुजार सार्कीको पोस्टदेखि ट्रेलरसम्मको फेसबुकमा सेयर गर्दै निर्माता सेनले शुभकामना दिएका छन्। फिल्म रिलिजपछि प्रदीपको लागि अभिनयको लागि खुलेरै प्रशंसा गरे। प्रदीपले पनि सन्तोषको आगामी फिल्म बलिदानमा विराज भट्टका छोरा भित्रिएपछि शुभकामना दिएका थिए। यसरी हेर्दा उनीहरूबीचको सम्बन्ध राम्रै देखिन्छ, तर देखिएको जस्तो सम्बन्ध नभएको बताइन्छ। आइतबार सन्तोषले फेसबुकमा लेखेको स्ट्याटस भने निकै अर्थपूर्ण रहेको छ। उनले बलिउडमा स्टार कार्तिक आर्यनसँग प्रदीपको दाजेको छन् र यही शुक्रबार प्रदर्शन कार्तिक चाहिँ अभिनीत व्यापारी र चन्दु च्याम्पियन हेरेपछि उनले लेखेका छन्, हेर्नै पर्छ चन्दु च्याम्पियनको लागि बलिउड कार्तिकमा चाहिँ आर्यन रहेको छ। यदि नेपालमा त्यस्तो स्टार कोही छ भने मात्र प्रदीप खड्का हुन्, पिके दुवैजनाको लागि च्याम्पियन छ उनले भन्नुभएको छ। प्रदीपसँग सम्बन्ध चिसिएको चर्चाबीच सन्तोषले उनलाई अभिनयको लागि आधारमा कार्तिकसँग दाँचेर प्रशंसा गर्दै आफै अर्थपूर्ण छ। कार्तिक र प्रदीपको दुवैको रोमान्टिक हिरो कहलिन्छन्, तर फरक विषयमा चाहिँ फिल्ममा चाहिँ उनीहरूको आफूलाई प्रमाणित गरेका छन्। यसैले सन्तोष कार्तिकसँग प्रदीपसँग दाजेको हुन सक्छन्। पुजार सार्की हेरेपछि उनीहरूले प्रदीपले अद्भुत भनेका थिए। तर रोचक कुरा के हो भने सन्तोष कुनै पनि स्ट्याटस न त प्रदीप सेयर गरेका छन् न त कमेन्ट, धन्यवादको शब्द खर्चिएका छन्। यसरी चाहिँ उनीहरूबीचको सम्बन्ध सन्तुलित नरहेको बुझाउँछन्। नभए प्रदीप आफ्नो प्रशंसामा चाहिँ फिल्मकर्मीहरूले लेखेको स्ट्याटस अवसरलाई प्रतिक्रिया जनाउँछन्। अब सन्तोष उनको लागि वास्तवमै सम्बन्ध बिग्रिएको वा बिग्रिएको जस्तो मात्र देखाएको बुझ्न कठिन रहेको छ।